मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। म आज हाम्रा मौरी कृषकजीहरूलाई के देखाउन गइरहेको छु भन्नुहुन्छ भने हाम्रो यस भैँसी बाँध्ने कटेरोको जुन गाह्रोमा चाहिँ मौरी आएर बाहिरबाट बसेका थिए। करिब आज 4 महिना करिब भइसक्यो। अब यो 4 महिनामा यहाँ यी बाहिरबाट आएर बसेका मौरीहरूले के कस्तो प्रगति गरेका छन् त्यो म हजुरहरूलाई देखाउन गइरहेको छु। यदि मह रहेछ भने मह पनि निकाल्ने छु। अब यो मौरी निकालेर अरू आफ्नो जुन आधुनिक घारमा राखौँ भने पनि अलिक मिल्दैन। किन भन्नुहुन्छ भने यो ढुङ्गाको छिद्रहरूमा गएर मौरीहरू लुकेर बस्छ, रानो पनि लुकेर बस्छ र रानो नभेटाएसम्म मौरी चाहिँ यहाँबाट निकालेर जुन हाम्रो आधुनिक घारमा सार्ने सम्भव छैन भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब म ढिला नगरिकन यहाँ के कस्तो अवस्था छ यो गाह्रो खोल्न गइरहेको छु। हजुरहरूले राम्रोसित ध्यान दिएर हेर्नुहोला। यहाँ काम गर्ने बेलामा मैले बोल्न मिल्दैन, धेरै बोलेर चाहिँ आवाज मेरो त्यहाँ जाँदैन, आवाज म सानो हुनेछ। तर पनि हजुरहरूले राम्रोसित हेर्नुहोला, सुन्नुहोला भन्दै म अब यहाँ काम सुरु गर्न लागेको छु। हजुरले राम्रोसँग हेर्नुहोला। कृषकजीहरू, पहिला सुरु मैले एउटा छुरी लिएको छु, किनभने ढुङ्गाहरू छ यहाँ। यो छुरीको माध्यमबाट मैले ढुङ्गा माटोहरू निकाल्नुपर्ने हुन्छ। अनि मेरो सानो नातिले त्यो सलाई र चाहिने त्यो बाल्नुपर्ने जुन यो कागजहरू छ त्यो तयारी अवस्थामा राखिराख, मैले माग्न साथ तिमीले दिनुपर्ने हुन्छ। किनभने यस्ता काममा ढिला गर्नुहुन्न। मैले यहाँ मौरी फेरि रिसाउने छन्। यसरी चाहिँ मैले भत्काउँदैछु, हेर्नुहोस् है, ल हेर्नुहोस् है। यसरी भत्काउँदैछु। नभन्दै हेर्नुहोस् त, ढुङ्गाको यो खाँकर छ, खाँकरमा गएर यदि रानो बस्यो भने मैले भेटाउन सक्दिनँ र यी मौरीहरू मैले अर्को घारमा सार्ने सम्भावना कम छ। त्यही भएर अब हेरौँ यहीँ कस्तो छ अवस्था। खोइ म त त्यति देखेको छैन यहाँबाट अहिले हेर्दा। अब हेरौँ कस्तो छ। खोइ धुवाको व्यवस्थापन गरिराखिहाल। अब मलाई देऊ यता, म बाल्नेछु। मौरीलाई पहिला लखट्नु जरुरी छ। यदि यो आगोमा ज्वाला देखियो, रातो देखियो भने फेरि त्यही आगोको ज्वालामा मौरीहरू आएर मर्ने गर्छन्। त्यही भएर मैले यो रातो जुन बलिरहेको जो निभाएर मैले धुवा मात्रै बनाइरहेको छु। मौरी लखट्न गई लखटिराखेको छु अहिले। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। निकै माटै माटो रहेछ यहाँ। ठिकै छ, केही भएन। अब माटो त भइ नै हाल्छ, ढुङ्गा माटोकै गाह्रोमा आएर मौरी बसिरहेका छन् भने। मेरो विचारमा यहाँ मह त खोइ देखिरहेको छैन मैले, हेरौँ।
उताबाट।
चङ्ग्रा ल न, कहाँ गएर अड्क्यो त यो? मैले यो फ्रेमलाई तान्न गइरहेको छु, तर आउन निकै गाह्रो मानेको छ। के कस्तो छ हेरौँ यहाँको अवस्था। धुवाँ त भइ नै रहेको छ। यो फोसो चाका रहेछ। मैले एउटा टुक्रा निकाल्न गइरहेको छु। यो यसको त्यहाँ काम छैन, यसलाई बाहिरै राखिहालौँ। तानिराखेको छु मैले चाकालाई, बडो गाह्रो भइराखेको छ। निकै राम्रो बच्चा रहेछ यसमा। हजुरहरूले हेर्न सक्नुहुन्छ। महको मात्रा कति पनि देखेको छैन मैले। अब मह रहेनछ। यो हामीले आज हेरौँ मात्र, केही छैन यहाँ, खालि बच्चा मात्रै छ, मह छैन। हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो अवस्था छ। अब यो महको मात्रा रहेछ माथिपट्टि, तर ननिकालौँ, मौरीले खानुपर्ने हुन्छ।
अब मैले चाहिँ जुन मह छ भन्ने सोच राखेको थिएँ, मह रहेनछ। यो निकै टाइट छ यो फ्रेम। अर्को फ्रेम हेरौँ कस्तो छ भित्र। नै बच्चा मात्रै छ, केही रहेनछ, मह कति पनि छैन। अब यो बच्चा भएको त हामीले मास्ने कुरा पनि भएन, यत्तिकै रहन दिन्छु।
म मह चाहिए।
अर्को पटक मात्र अब हामीले केही गर्न सकौँला। अब आउँदो सिजनमा मात्रै हेर्नेछु मैले, अब मैले हेर्ने छैन। यस फ्रेमलाई मैले अब यसै पुवालमा, मतलब यसै माटै घारमा राख्न गइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ। किन मह रहेनछ, मह भएको भए हामीले निकाल्ने थियौँ। अब म यो मुछेर तयार गरेर राखेको माटो छ, यस माटोले मैले यसलाई टाल्न गइरहेको छु। ढुङ्गा राख्छु र माटो राख्छु अनि टाल्न गइरहेको छु। हजुरहरूले राम्रोसँग हेर्नुहोला कसरी राम्रोसँग बन्द गर्नुपर्ने हुन्छ। मलाई पानी आवश्यक छ, पानी ल्याइदिनु पर्ने हुन्छ, पानी ल्याइदेऊ। अलिक पातलो खालको ढुङ्गा ल्याउनु पायो भने चाहिँ ल्याउने हो है। कृषकज्यूहरू, मैले जुन खोलेको थिएँ मौरीको ठाउँ बसिरहेको ठाउँ पुवाल, अब मैले यहाँ टालिसकेको छु। अब यसलाई अझै राम्रोसँग मर्मत गरेर मैले छोड्नेछु र अब आउँदो सिजनमा म फेरि हजुरहरूलाई यही मौरीको जुन गाह्रोमा बसेको यसलाई खोपे घार भनिन्छ साधारणतया, फेरि सिजनमा हजुरहरूलाई मैले खोलेर मह भएको नभएको मौरीको के कस्तो अवस्था छ सबै कुरा म करिब चैत फागुन चैततिर मैले हजुरहरूलाई देखाउनेछु भन्दै आजको यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र मौरीका बारेमा अरू थप केही जानकारी चाहिएको छ भने 9860531224 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यहाँहरूको सधैँ सुखमय दिन बितोस् भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।